यो उनीहरूले विरोध गरेर केही हुँदैन श्रमदाताहरूको लागि। यस्तै पानी परेको बेलामा, झरीको बेलामा आएर थोरै भए पनि स्टन्ट गरिदिनुहोस् न भन्न चाहन्छु। नेताहरूलाई के भन्ने, अब घुम्ने घुम्ने कुर्सीमा बस्नु होला, हामी जनताको करबाट तलब भत्ता पचाउनुहोस् होला, देश र समाजको काम जुन गर्नुपर्ने हामी जनता स्वयंले गर्नेछौँ भने।
तर यो श्रमदान गरेको पटक्कै कतिपय मान्छेलाई मन पर्दैन, त्यो चाहिँ किन होला भनेर सोधेको।
उनीहरू भनेको राष्ट्रघातीहरू हुन्।
हामीले त
हामी यो माटोमा जन्मेर, यो देशमा जन्मेर यो माटोको लागि केही गर्न पाउनु पनि हो।
राष्ट्रघाती त होइन हौ, कहाँ राष्ट्र
जुन विकास विरोधीहरू जति राष्ट्रघाती नै हुन् मेरो नजरमा चाहिँ।
अरू बाहिर बाहिरको मान्छेले मात्र चाहिँ धरानमा काम भएको छ भन्नुभएको छ, तर धरानमा बस्ने मान्छे केही मान्छेले चाहिँ धरानमा कामै भएको छैन भनेर भन्नुभएको छ फेरि।
त्यो पार्टीका झोलेहरूले हो, त्यो पार्टीका झोला बोक्ने झोलेहरूले मात्रै हो भन्ने।
त्यो धरानमा कामै भएको छैन भन्ने मान्छेहरूको अनुहार हेर्नु न, कस्तो मान्छेले त्यो कुरा भन्दैछ भनेर हेर्नु न उहाँहरूको।
भनेपछि काम भएको छ धरानमा।
एकदम धेरै।
अत्यन्तै राम्रो भएको छ।
नमस्ते, कहाँबाट आउनुभएको?
हजुर नमस्ते, हामी काठमाडौँबाट हो।
हजुरको शुभ नाम?
शुभ नाम खुसी लामा।
अनि जुन श्रमदान चाहिँ अहिले श्रमदानमा तपाईँ आउनुभएको,
चस्मा लाउनु लाउनु न,
हजुर,
कस्तो लाग्यो श्रमदानमा आउँदा?
श्रमदान गर्न पाउनु त एकदम भाग्यको कुरा हो। भाग्यमानी लाग्यो मलाई, म आफूले आफूलाई भाग्यमानी लाग्यो।
कतिचोटि सहभागी हुनुभयो हजुर श्रमदानमा?
म हजुर,
श्रमदानमा कतिचोटि आउनुभयो?
म आज फर्स्ट दिन हो, स्टार्टिङ डे हो, रेगुलर आउँछु
पहिला चाहिँ यो श्रमदानहरू गरेको देख्नुहुन्थ्यो होला नि।
यो काम गरेको चाहिँ 5 दिन भइसक्यो, अनि अरू बेला घुमेको चाहिँ 4 दिन होइन।
एकदम धेरै नि। म त हर्क साम्पाङको ठुलो फलोवर्स हो नि त, फ्यान फलोवर्स हो नि त।
अब यो श्रमदान चाहिँ के भन्छ गरेको आफै राम्रो काम हो होइन, तर श्रमदान गर्दाखेरि पनि मान्छेहरूले निकै धेरै विरोध गरिराखेको छन्, किन होला, तपाईँलाई किन लाग्छ?
यो विरोध गर्ने भनेको जसले देश बनाउँदैन, समाजको लागि सोच्दैन, उनीहरूले विरोध गर्छ कि जस्तो हामी अब हर्क साम्पाङ अगाडि बढ्ने भयो भनेर अगाडि बढ्न नदिनुको लागि खुट्टा तान्न खोजेको मात्रै हुन्। यो उनीहरूले विरोध गरेर केही हुँदैन श्रमदाताहरूको लागि।
अनि विरोधीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त त्यसो भने?
विरोधीहरूले श्रमदाताहरूले जुन यो श्रम गरेको स्टन्टबाजी देखाएको भन्नुहुन्छ नि, हजुर, उहाँहरूलाई पनि यस्तै पानी परेको बेलामा, झरीको बेलामा आएर थोरै भए पनि स्टन्ट गरिदिनुहोस् न भन्न चाहन्छु।
नाटक गरेको। अनि नेता कार्यकर्तालाई के भन्न चाहनुहुन्छ?
नेताहरूलाई, नेता यहाँ न असली नेता भनेकै छैन होइन। नेताहरूलाई के भन्ने, अब घुम्ने घुम्ने कुर्सीमा बस्नु होला, हामी जनताको करबाट तलब भत्ता पचाउनुहोस् होला, देश र समाजको काम जुन गर्नुपर्ने हामी जनता स्वयंले गर्नेछौँ भने।
अनि यो 84मा त हर्क साम्पाङ बालेन शाहहरूले त पुरै हराउने रे नि त, आउनै नदिने रे,
उहाँहरू हराउन पाउनुहुन्न, जनताले निकाल्नुहुन्छ उहाँहरूलाई।
जाने यो सबै आउनु न
अब
आउनै नदिने रे।
यहाँ।
अनि भोटै नदिएपछि त हारिहाल्यो नि,
ग्रुपिङ हो कि ग्रुपिङ यो?
होइन, जनताले, हामी जनताले जिताउँछौँ नि, हो नि।
हो र? अनि तपाईँहरू जिताउँदैन भनिराखेको छ नि।
यहाँ हामी बिरामी भने जितेनले हेर्छ त, त्यो ढाडिएर
कसले भन्यो त्यो? विरोधीहरूले भन्यो होला। करोडौँको भिडमा 4-5 जना विरोधीहरूले भन्दैमा हर्क साम्पाङ हराउनुहुन्न कि?
अनि तपाईँहरूले त अब यो श्रमदान गरेको होइन भ्रमदान गरेको भनेर भनिरहन्छन् होइन। अर्को कुरा गरेर यो श्रमदान गरेको भने पैसा लिनुहुन्छ अरे, मासु भात खानुहुन्छ अरे भनिराखेको छन् फेरि।
खै आउँदा आउँदै घरबाट अहिलेसम्म यो श्रमदान स्थलसम्म आइपुग्दाखेरि आफ्नै 1000-1500 रुपियाँ खर्च भइसक्यो, आफ्नै पकेटको पैसा खर्च भइसक्यो।
सँगै जाउँ न डेली हाम्रो खर्च पो तिर्नुपर्छ बरु उल्टो। विष्णु विष्णु ऊ सबै टिम गइसक्यो।
भन्न यहाँ सोध्नु न यता,
अनि के भन्न चाहनुहुन्छ त अनि विरोधीहरूलाई? मासु भात खायो त पैसा लियो भन्ने।
जसले काम गर्छ उसले खान्छ
ल त मासु भात खायो भन्दै हुनुहुन्छ त हजुर र हामी सँगसँगै छौँ सुरुबाट। हजुर खानुभयो एक दिन मासु भात? अनि कसले
मैले त घरमा खाएर आएको।
भन्नेले जे पनि भन्छ।
घरको त सबैले खायो। यो नेगेटिभ लाइनै नजानु न, मैले पटक पटक भनिसकेँ। सबैले सपोर्ट गर्नु भएको छ, पोजिटिभ जाने, नेगेटिभ नजाने, विरोध गरेको देखेको छैन हामीले। सब सपोर्टिभ मान्छेहरू मात्रै हो होइन।
बलात्कारी र के अरे
अनि विरोध त अनि बेसरी गरिराखेको छ त, विरोध त विरोध गर्ने विरोध गरिराखेको छ।
ज्यानमाराहरूलाई आम माफी दिनु भन्नु अनि काम गर्नेलाई त यो भइहाल्छ।
ज्यान मार्ने सबै त्यो त्यस्तो नराम्रो घुसखोरी गर्ने, यताउता सबै लुटपाट गर्नेहरूलाई चाहिँ राम्रो देश राज्यको राम्रो राम्रो स्थानमा पुर्याउने, यसरी मजाले खट्ने अनुशासित डिसिप्लिनमा भएको मान्छेहरूलाई चाहिँ अब
बलात्कारीहरूलाई।
राम्रो काम गर्नेलाई त त्यो गर्नुपर्ने नै त्यही हो नि।
राम्रो कामको गर्नेको खुट्टा तान्ने त नेपाल हो नि त।
नेताहरूले चाहिँ देश बनाउनलाई हर्क साम्पाङसित सिकोस् के, एकचोटि क्लास
उताल्तिर
सिस्टममा जानु पर्यो नि जबसम्म।
लियोस् होइन।
राजनीति के हो भन्ने कुरा नेताहरू हरेक यो नेपालका जति पनि नेताहरू छन् नि, हर्क साम्पाङसँग सिक्नुपर्छ राजनीति उहाँहरूको।
हर्क साम्पाङ,
हर्क साम्पाङमा चाहिँ तपाईँहरूले के देख्नुभयो?
हर्क साम्पाङमा देशको लागि
उहाँमा हामीले मात्रै होइन सर,
अहिलेसम्म देखेको त इमान्दारिता हो, भोलि के हुन्छ थाहा छैन।
देशको लागि वास्ता फिक्री गर्ने होइन, त्यही त हो नि।
अहिलेसम्म देखेको उहाँ चाहिँ इमान्दारिता होइन, इमान्दारी मान्छे हो।
तर हर्क साम्पाङले त स्टन्ट गर्छ, पुरा माटो साटो आफै लाउँछ भन्,
उहाँलाई साथ सपोर्ट दिनुपर्छ भनेर हामी आएको। अब पछि भविष्यमा के हुन्छ त्यो त देखा जाएगा।
अनि माटो साटो आफै जिउमा लगाएर भाइरल हुन त्यो काम गर्यो भनेर भन्नु सोच्नु।
बिचरा हिजो त्यो नालीको मुनि खोलामा यस्तो बालुवा बगाउँदै हुनुहुन्थ्यो, त्यो पनि दलेकै होला नि। मान्छेले जे पनि नबोल्नु कि त्यो होइन, राम्रो कुरा आँखाले देखेको उहाँको फेरि हरेक काम लाइफ हुन्छ नि त।
कहीँ त्यही बोल्ने हिजो
भन्छन् भने तपाईँहरू जस्तो पत्रकारहरूले त्यो भन्नेलाई एकपल्ट प्रश्न गरिदिनुहोस् न। तपाईँहरूले उसैलाई क्वेसन गरिदिनु कि जसरी हर्क साम्पाङले श्रमदान गरेर देखाएको छ त्यसरी नै श्रमदान गरेर एकपल्ट त्यसरी नै स्टन्टबाजी गरिदेऊ भनेर तपाईँहरूले नि प्रश्न टेर्साइदिनुहोस् न त्यसलाई।
अनि मासु भात डाँडा अनि खाऊ होइन, त्यस्तो हो के र, त्यस्तो भन्ने हो कि खास गरी।
भनेपछि कविता नानीलाई पैसा लिनुभएको छैन।
मेरो अहिलेसम्म म पठाऊ होइन, मैले दुईवटा पठाउ चढेँ होइन, अब जाँदा पनि त्यति नै चढ्नुपर्छ होइन। दिनभरिको खर्च कति हुन्छ थाहा छ
अहिले एकछिनपछि हामीले बाहिरतिर गएर खाजासाजा खान्छौँ होइन, पठाउ भाडा यताउता गर्दाखेरि हाम्रो नि 1000 1500 2000 जस्तो सिद्धिन्छ।
है?
त्यही त मैले भन्नु खोजेको चाहिँ यति राम्रो काम जुन एउटा पवित्र काम हो नि त श्रमदान भने आफैमा, तर यो श्रमदान गरेको पटक्कै कतिपय मान्छेलाई मन पर्दैन, त्यो चाहिँ किन होला भनेर सोधेको।
हो,
हामीले त
तिनीहरू भनेको राष्ट्रघातीहरू हुन्। हामी यो माटोमा जन्मेर, यो देशमा जन्मेर यो माटोको लागि केही गर्न पाउनु पनि हो।
राष्ट्रघाती त होइन कहाँ
तिनीहरू चाहिँ जुन हामी विरोध गर्छ नि, तिनीहरू राष्ट्रघातीहरू हुन्।
त्यो विरोधी राष्ट्रघाती चाहिँ होइन।
हो, राष्ट्रघाती नै हो।
जस्तै अब हामीले त खुसीले हामीले आनन्द लाग्ने हुनाले आएको हो नि त, यहाँ मासु भात खान पाइन्छ, के गर्नु पाइन्छ भनेर आएको होइन नि त, त्यो भएर त्यो राष्ट्रघाती पनि होइन।
दिदी पानी लान्थ्यो, हात पखाइदिनु, पुरै बिग्रेर आउन लागेछ।
हो, जुन विकास विरोधीहरू जति राष्ट्रघाती नै हुन् मेरो नजरमा चाहिँ।
ए अब यो नेता कार्यकर्तालाई के भन्न चाहनुहुन्छ?
ल यति अब छोटो काट्नु भयो।
नेता कार्यकर्ताहरूलाई अघि नै मैले भने त तपाईँहरू तलब भत्ता पचाएर बस्नुहोस्, देशको काम गर्छु भनेर जानुभएको जुन कुर्सीमा बस्नु भएको थियो त्यो गर्नु भएन, त्यो गर्नु भएन।
यो कसको?
तपाईँहरू हाम्रो करबाट तलब भत्ता पचाउँदै बस्नुहोस्, तपाईँहरूको काम हामीले नै श्रमदानबाट गर्नेछौँ भनिदिनु।
अब 84मा फेरि उहाँहरूलाई जिताउने त होला त।
84मा हर्कामाया एकदम स्वतन्त्र
तपाईँहरू काम गर्ने ठाउँमा हुनुहुन्छ, अब बाँकी रहेको टाइम समयमा राम्रो काम गर्नुहोस्, नत्र त्यो ठाउँमा हामी आउँदैछौँ भोलि काम गर्नु।
हो।
84मा जिताउने बेलामा चाहिँ शेरबहादुरलाई, केपी ओलीलाई, प्रचण्डलाई जिताएर पठाउनु होइन, एमाले काङ्ग्रेस माओवादीलाई, दिदीहरू फेरि।
यो शेरबहादुर र केपी ओली प्रचण्ड भनेको को पो हो रे?
त्यो त केस बनाउँछ भनेर पो जिता, अहिले गद्दारी गर्छ भने कसलाई के थाहा छ नि।
बितेको कुरामा कुरा नगर्ने भन्दैछु मैले, आउने कुरा गर्ने।
अनि अहिले पछुताए गरेर हुन्छ 5 वर्ष,
शेरबहादुरले जित्यो, प्रचण्डले जित्यो, को कोले जित्यो, केपी ओलीले जित्यो।
अब फेरि जिताउने होला नि त 84मा।
हामीले जिताउँदैनौँ, हामीले त नाम निशान पनि लिँदैनौँ उनीहरूको, पत्ता साफ गर्ने हो, पत्ता साफ।
अब जिताउनु त हर्क साम्पाङलाई र बालेन शाहलाई हो के, उहाँहरूले नै हो हाम्रो देश गराउने नै होइन।
हो र।
केपी ओलीले भनिरहेको थियो त अब स्वतन्त्रले कसले पनि जित्दैन, हामी मात्रै जित्छु भन्दै हुनुहुन्थ्यो त।
अब जिताउने पालो त हर्क साम्पाङ र बालेन शाह हो के हाम्रो लागि होइन।
त्यो हामी
तर हराउने भन्दैछन् फेरि काङ्ग्रेस एमाले माओवादी एक भयो भने त बालेन शाह हर्क साम्पाङलाई त हराउँछ नि फेरि अनि।
उहाँ हार्नु नै हुन्न, जित भइसक्यो उहाँको।
कसले?
उहाँ त अब हर्क साम्पाङ भनेको लाछाप हो के,
जनता पहिलेको जस्तो लाटा छैनन् सर, अहिले
देश र
जहिले
एकदम
जनताको लागि काम गर्ने
स्टाम्प लागेसम्म
सचेत बनिसकेका छन् जनताहरू।
बेलामा त जसले जिते पनि हुन्छ।
उहाँ जहिलेसम्म पोलिटिक्समा रहनुहुन्छ नि कहिले हार्नुहुन्न,
तर हार्यो भने त तपाईँहरू जस्तो समर्थकको त नाक त साह्रै दुख्छ होला है।
हार्नु नै हुन्न, हार्नु हुन्न।
यस्तो राम्रो राम्रो काम गरेर जनताको लागि र देशको लागि गर न, जसले जिते पनि हुन्छ।
प्रणाम छ हामीलाई।
तर अनि मासु भात खाएर रक्सी जाँड खाएर जनताले जिताइदियो भने त फेरि काङ्ग्रेस एमाले माओवादीलाई तपाईँहरूलाई त गाह्रो हुन्छ नि फेरि।
हो, त्यो जनतालाई चाहिँ यसरी नै सोध्दै हिँड्नुहोस् त एकपल्ट। हामी त पूर्ण रूपले हाम्रो त नसा नसामा हर्क साम्पाङ पथमा हिँड्ने भनेर हामीले निर्णय लिइसक्यौँ होइन। जुन मासु भातमा बिकेर पार्टीलाई जिताउने हो त्यस्ता अनि जनतालाई चाहिँ गएर एकपल्ट प्रश्न तेर्साउनुहोस् न हजुरले।
अब 84मा भनेपछि उहाँहरूलाई जिताउने हो।
हो
त्यहाँ गएर
हो, जिताउने एकदमै।
84मा चाहिँ जिताउने, जित्छ जस्तो लाग्छ।
जित्नुहुन्छ।
हजुरलाई चाहिँ कस्तो लाग्छ?
म पनि
तर अनि के भन्छ 84मा त फेरि हराउने भनिराखेको छ, धरानबाट नै कोल्याप्स झ्याप पार्ने भनिराखेको छ त नि।
हराउने भएन, हराउने हुँदा हराउने, जिताउने भन्दा जिताउने होइन नि।
मुखले जुन भन्छ त्यो उसले काम गर्दैन कि, भित्र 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 मुखले बोले जस्तो होइन, मुखले बाहिरबाट जे बोले पनि भित्रभित्र हर्क साम्पाङलाई नै जिताउने सोच गरिसकेको छ धरानी जनताहरूले पनि, र अरू ठाउँहरूबाट पनि स्वतन्त्र नै आउनुपर्छ भन्ने सोचिरहेछन्, जनताहरूको माग छ त्यो।
तर तपाईँहरू बाहिर बाहिरको मान्छेले मात्र चाहिँ धरानमा काम भएको छ भन्नुभएको छ, तर धरानमा बस्ने मान्छे केही मान्छेले चाहिँ धरानमा कामै भएको छैन भनेर भन्नुभएको छ फेरि।
त्यो पार्टीका झोलेहरूले हो, त्यो पार्टीका झोला बोक्ने झोलेहरूले मात्रै हो भन्ने।
त्यो धरानमा कामै भएको छैन भन्ने मान्छेहरूको अनुहार हेर्नु न, कस्तो मान्छेले त्यो कुरा भन्दैछ भनेर हेर्नु न उहाँहरूको।
भनेपछि काम भएको छ धरानमा।
एकदम धेरै।
अत्यन्तै राम्रो भएको छ।